हामीसँग चाहिँ एकजना चाचा हुनुहुन्छ, हामी सर्बियाको एकदम नेपालको चाचा, एकदम फेमस चाचा। उहाँको चाहिँ मैले आज इन्टरभ्यू लग्दैछु। चाचा नमस्ते।
नमस्ते।
तपाईँलाई सर्बिया आएर कस्तो महसुस भइरहेछ एग्रिकल्चरको काम गर्दा?
मलाई सर्बिया आएर एग्रिकल्चर काम गर्दा बहुत खुसी छु। किनकि यो फर्स्ट टाइम हो मेरो सर्बिया।
हजुर।
र यो चेरीको पनि पहिलोचोटि देख्दैछु र देख्ने मौका पनि पाएँ।
हजुरले अनि एग्रिकल्चरमा अहिले काम गर्न लागेको चाहिँ कति भयो नि?
एग्रिकल्चरमा 1-1.5 महिना जति हुन लाग्यो बल्ल।
हो, हजुरले टिपेर देखाइदिनु त, कसरी टिप्छ भनेर चाहिँ यहाँ सोधिरहेको छ पर्समा।
चेरी टिप्दाखेरि चाहिँ यो झुप्पै झुप्पै हुन्छ, साइज साइज हुन्छ, सानो ठुलो हुन्छ यसमा। र यसलाई टिप्दाखेरि अब 24 प्लस भनेको 24 टिप्न पऱ्यो, 22को भनेको 22, 20 प्लस भने 20 हुन्छ, 26को अलिक ठुलो हुन्छ। 3-4 क्याटेगोरी हुन्छ यसको। टिप्दाखेरि यसरी झुत्तो झप्प नतान्ने, यो टिप्दाखेरि ठ्याक्कै डाँठ हुन्छ नि दुइटाको जुत्तोको। यसरी झुप्पो लगाएर यसरी ल्याउने, सट्ट तान्दाखेरि यसरी तानिन्न, त्यो चुडेर धेरै झर्न जान्छ। डाँठको फेदमा चुटुक यसरी पारेपछि यसरी आउँछ र यसो राख्ने। यहाँ पनि।
ए, अनि हाम्रो नेपाली दाजुभाइले के भन्नुहुन्छ भने एग्रिकल्चरमा आउँदा एकदम दुःख हुन्छ भन्छ होइन सर्बियातिर।
होइन।
तपाईँ बताइदिनुहोस्, दुःख हुन्छ कि के हुन्छ?
यस्तो हो, दुःख हरेक काममा दुःख हुन्छ। उसै त कृषि प्रधान देश हाम्रो नेपालै हो, पहिलादेखि गर्दै आएको काम हो। र कृषि काम गर्दाखेरि थोरै दुःख हुन्छ, नहुने होइन, तर त्यसले दुःख महसुस गर्नुहुन्न। कामले जुनसुकै काम एकदम सुखको साथ त्यसलाई सुख मानेर गर्नुपर्छ काम।
हजुर, अनि सर्बियामा तपाईँले एग्रिकल्चरको काम गर्दा तपाईँलाई अब सेलरीको बारेमा सोध्छन् सबैले, सेलरी कति आउँछ बेसिक भनेर बताइदिनुहोस्।
अब बेसिक अब एग्रिकल्चरमा कस्तो हुन्छ भने बेसिक त अलरेडी बेसिक हुन्छ। अब उता आउँदाखेरि हामी अब बेसिक भनेको 550मा आएको हो। र एग्रिकल्चरको काम भनेको अब पर घन्टाको हिसाबले 371 हो। हाम्रो के अरे ओटीहरू हुन्छ गर्दाखेरि अलिक बढी अब के अरे 371 छ भने ओटी गर्दाखेरि 450, 500 काम हेरी हामीलाई दिने हुन्छ। कमाइको हिसाबमा अब राम्रै छ।
हजुर, अनि यसो अब आउने नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ त्यो एग्रिकल्चरको बारेमा थोरै बताइदिनुहोस्।
अब एग्रिकल्चरको बारेमा आउँदाखेरि तपाईँहरू नातिकन ढुक्क पाल्न आउनुहोस्। अब चेरीको काम सकियो, अब त्यसपछि स्याउ पाक्ने बेला हुन्छ, स्याउ उगाइन्छ, अब प्याज अन्त खुर्सानी टिप्नलाई, प्याजहरू उखाल्नलाई काम हुन्छ। त्यसपछि 5-6 महिना फेरि काम फिनिस सकिन्छ।
हजुर, अनि कतिपयले के भन्छन् भने युरोपतिर त खालि हिउँ मात्रै पर्छ, चिसो हुन्छ भनिरहेछन्, तापक्रम कतिको छ त्यो सबै बताइदिनुहोस् त एकचोटि।
यस्तो हो, अब जस्तै अहिले 5-6 महिना घाम भने अब त्यसमा घामै हुन्छ, गर्मी नै हुन्छ। अब 6 महिनापछि फेरि हिउँ पर्न थाल्छ। अब इनसाइड कामहरू हुन्छ फ्याक्ट्रीहरूमा, के अरे वेयर हाउसहरूमा, राइडरहरूमा, आफ्नो सिप जे जहाँ जस्तो छ सदुपयोग गरेर अरू काम गर्न पाइन्छ।
हजुर, धन्यवाद काका, यति समय दिएकोमा है।
ओके,
ल, thank you.